झोला पोको पोको पुन्द्रो बोक्दै हिँड्नु भएको छ है।
भन्दा नि 10,000 बढी खान्छ त्यही भएर।
Well, thank you so much. Ice cream ल्याइदिनु भएछ सिस्टरले। Okay, hello guys, welcome back to my channel, YouTube channel. साथीहरू, आज म यो दार्खा हुँदै आज म कुरी एन्ड म झार्लाङ जानेछु साथीहरू। त्यस कारण सो कुरी गाउँ कस्तो रहेछ अनि सबै कुराहरू म देखाउने छु गाइस। ल किप वाचिङ है। हेलो, के आज हामी धेरैजना स्टाफहरू छौँ। यता मसँग हुनुहुन्छ बिमला सिस्टर हुनुहुन्छ एन्ड को हुनुहुन्छ यता?
रुमा।
ए तपाईँ, अनि पूजा सिस्टर हुनुहुन्छ, अनि अमृता सिस्टर हुनुहुन्छ, अनि एलबी सर हुनुहुन्छ यता।
अमृता खत्री, अनि यता माथि
हेलो। के गाइज, अहिले चाहिँ हामी यो नमुना स्वच्छ अनि सफा गाउँ खानेवास 3 मानिक क्षेत्रमा आइपुगेका छौँ साथीहरू।
यताबाट होइन होला नि त, यहाँबाट होइन। ए हाम्रो त बाटै थाहा छैन नि फेरि।
यङदेन यहाँ खित्ती भयो।
कुटु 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 अनि मादिरे बराबर अमृता रे के भयो ना के हो। वाउ।
यति बेला हामी यो दार्खाको छङ्गम भन्ने ठाउँमा आइपुगेका छौँ साथीहरू। यो चाहिँ एकदमै सुन्दर ठाउँ रहेछ। ओके, यति बेला हामी हिँड्दै हिँड्दै साथीहरू यो खनियावास 3को छङ्गम भन्ने ठाउँमा आइपुगेका छौँ र यतिकैमा हामी यति बेला कुरीतर्फ हामी जाँदैछौँ।
खतरा गणेश हिमाल पनि कभर गर्दो रहेछ।
सुन न,
ओके गाइज, हामी दार्खादेखि हिँड्दै हिँड्दै अहिले हामी कुरी गाउँ आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यता यो चाहिँ एकदमै यो सुन्दर कुरी गाउँ। साथीहरू, यो भिलेज चाहिँ कुरी भिलेज चाहिँ विशेष गरी नमुना स्वच्छ तथा सरसफाइ गाउँ पनि हो। त्यसकारण यहाँ एकदमै यहाँका भौतिक पूर्वाधारहरू एकदमै नमुना स्वच्छ गाउँ कुरीमा आज दशहराको कार्यक्रम सुरु भएको छ। त्यहाँनिर केही नाचहरू पनि देखाइराखेको छ। सांस्कृतिक तामाङ सांस्कृतिक नाच चलन चल्ती अनुसार त्यहाँ नाच भइराखेको छ।
आना त्यो इन्भाइट लगे म क्या।
ओके साथीहरू, अहिले हामी नमुना स्वच्छ अनि सरसफाइ गाउँ कुरी गाउँको यो मुख्य गाउँमा छौँ।
ओके, नमुना सरसफाइ गाउँको यो केही दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। यसको विभिन्न सरसफाइको विभिन्न क्राइटेरिया हुन्छ साथीहरू। घर आँगनदेखि लिएर तपाईँको यो भाँडो राख्ने मचानदेखि लिएर एउटा व्यवस्थित हात धुने व्यवस्था सुविधा सहितको शौचालय हुनुपर्ने हुन्छ। विभिन्न किसिमको क्राइटेरिया हुनुपर्ने हुन्छ। ती क्राइटेरिया सहितको नमुना सरसफाइ गाउँ देख्न सकिन्छ यति बेला साथीहरू कुरी गाउँमा। साथीहरू, अब चाहिँ हामी खाजा खाँदैछौँ। खाजा खाने बेला भएको छ, यतिखेर हामी खाजा खाँदैछौँ। साथीहरू, यतिखेर म कुरी भिलेजको ठ्याक्कै यो ल्याक्चे कुण्डको माथितिर छु साथीहरू। कुरी गाउँ साँच्चै सोचेभन्दा एकदमै सुन्दर ठाउँ रहेछ। यहाँ आउँदा यस्तो अनुभव भयो कि साँच्चै यो गाउँ चाहिँ एउटा नमुना स्वच्छ गाउँ बनाउन योग्यकै गाउँ जस्तो देखिन्छ। कुरी गाउँको स्कुल, ल्याक्चे कुण्ड स्कुल, यो चाहिँ यहाँको प्रतीक्षालय भनौँ। अब यो सुन्दर गाउँको बिचमा रहेको प्रतीक्षालय, अनि यहाँबाट तलतिर यो ल्याक्चे कुण्ड देख्न सकिन्छ साथीहरू। यहाँबाट गणेश हिमाल अनि गएर यता सिङ्लाको दृश्य पनि एकदमै राम्रोसँगले देख्न सकिन्छ साथीहरू। अब चाहिँ एकदम यो यस्तो ठाडे भिरमा एकदमै राम्रोसँगले गोरेटो बाटो है खतरा प्रकारले बनाएको छ साथीहरू। वास्तवमै सोचेभन्दा एकदमै राम्रो रहेछ कुरी गाउँ, एकदमै राम्रो लाग्यो। यदि तपाईँ पनि घुम्न आउन चाहनुहुन्छ भने साथीहरू, यो चाहिँ धादिङ बेसीदेखि करिब 3 घन्टाको यात्रापछि तपाईँ यहाँ आइपुग्न सक्नुहुन्छ साथीहरू। एकदमै राम्रो गाउँ रहेको छ। तेङमा कुक्टा बदलिँदा भयो यार। ल तेरेम चिमोदाला यो फटाफट। साथीहरू, अब चाहिँ हामी दाजुभाइ कुरी गाउँलाई घुमेर हामी कटेर अब हामी यो ढुङ्गा के भन्छ, ढुङ्गाको नाम पनि खै बिजुलिङ ढुङ्गातर्फ जाँदैछौँ। यो चाहिँ है अचम्मको खालको छ अरे। नजिकबाट हेरेर हामी चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छौँ नजिकैबाट।
कुरी गाउँको यो परम्परागत मिल है, यसलाई घट्ट भन्छ। अझै पनि कुरी गाउँले चाहिँ आफ्नो परम्परागत वस्तुहरूलाई जोगाइराखेको छ साथीहरू। यसको चाहिँ साथीहरू तलतिर मदनी हुन्छ भने यसलाई मदनी भन्छ। अनि माथि चाहिँ ग्राइन्डिङ है, ग्राइन्डिङ स्टोन हुन्छ, त्यसले चाहिँ पिस्ने गर्छ भने। अनि यो माथिको भाँडोले चाहिँ अन्नलाई हाल्ने गर्छ साथीहरू। साथीहरू, खनियावास गाउँपालिकामा थुप्रै नै यस्ता ऐतिहासिक ठाउँहरू छन् जुन परापूर्व कालदेखि नै ऐतिहासिक धार्मिक स्थल अनि ऐतिहासिक वस्तुहरूको रूपमा रहेको छ। आज हामी खनियावास 3 मा रहेको ऐतिहासिक ठाउँ जहाँ चाहिँ जुन चाहिँ एउटा सानो चराले धेरै वर्ष पहिले बोकेर ल्याएको अनि यहाँ छोडेको भन्ने एउटा किंवदन्ती छ, भनाइ छ। यो चाहिँ कतिसम्मको वास्तविक छ, तर पनि यो ठाउँको नाम चाहिँ है बिजुली ढुङ्गा भन्छ, बिजुली युम्बा भन्छ है। त्यही हामी ढुङ्गालाई नजिकैबाट आज हेर्नेछौँ, तपाईँलाई पनि देखाउनेछु। सो हाई गाइज, हेर्दै गर्नुहोला। त्रिकोण आकारमा रहेको यो विशाल ढुङ्गालाई अवलोकन गर्नका निम्ति स्थानीय सरकारले यस स्थानसम्म स्थानीय सरकारको पहलमा राम्रो गोरेटो बाटोको निर्माण भएको पनि छ। साथीहरू, आउन पनि सक्नुहुन्छ। यस स्थान, यस ढुङ्गाको माथि गएर अवलोकन गर्ने ठाउँ पनि त्यहाँनिर बनाइएको छ साथीहरू। यो ढुङ्गा माथिसम्म तलदेखि लिएर यदि रेलिङ सहितको यो सिँढी बनाउन सकियो भने अझै बेटर हुने देखिन्छ साथीहरू। बाफ्रे, यो त नेपालकै ठुलो ढुङ्गा हुनुपर्छ यार, यस्तो हेट। ओके गाइस, आजको भ्लगमा यति नै राख्न चाहन्छु। खनियावास गाउँपालिका साँच्चै एउटा स्वर्गको टुक्रा जस्तै छ। यहाँ चाहिँ विभिन्न पर्यटकीय स्थलहरू, तपाईँको धार्मिक ऐतिहासिक ठाउँहरू, त्यस्तै हाइकिङ गर्ने थुप्रै ठाउँहरू रहेको छ भनेदेखिलाई। त्यसै गरी तामाङ समुदायको बाहुल्यता रहेको यस खनियावास गाउँपालिकामा तपाईँहरू तामाङ समुदायको विभिन्न किसिमका रीतिरिवाजहरू अनि परम्पराहरू पनि तपाईँ अवलोकन गर्न सक्नुहुन्छ। ओके गाइज, आजको भिडियो यहीँनिर अन्त्य हुन्छ। यदि मेरो भिडियोलाई मन पराउनु भयो भने तपाईँहरू पक्कै पनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियोहरू फेरि पनि ल्याउने बाचा गर्दै फेरि पनि तपाईँलाई धन्यवाद दिँदै आजको भिडियोबाट बिदा चाहन्छु। अनि अर्को भिडियोमा भेटौँला। Bye bye.